नमस्कार। आज हामी ग्रेटर नेपाल अर्थात् विशाल नेपालको बारेमा कुराकानी गर्दैछौँ। हामीमध्ये धेरैले असम्भव जस्तै मानेका ग्रेटर नेपालको यो एउटा विशाल अवधारणा कसरी आयो र के अब साँच्चीकै ग्रेटर नेपाल सम्भव छ त? यही विषयमा हामी आज कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ ग्रेटर नेपालका संयोजक फणिन्द्र नेपाल। स्वागत छ।
यहाँलाई धन्यवाद छ।
ग्रेटर नेपाल अर्थात् यो विशाल नेपालको अभियानमा हुनुहुन्छ जो यहाँहरू अहिले कहिलेबाट यो अभियानको थालनी गर्नुभयो?
औपचारिक रूपमा नै भन्नुपर्दा चाहिँ करिब 1.5 दशक भइसक्यो हामीले यो अभियान सुरु गरेको र व्यक्तिगत रूपमा मेरो अध्ययनलाई लिएर भन्ने हो भने चाहिँ 2 दशक नागिसक्यो मैले सुगौली सन्धिसँग सम्बन्धित मुद्दालाई उठाएर हिँडिरहेको।
भनेपछि 2 दशक नै पुगिसक्यो।
यो अध्ययनको क्रम चाहिँ 2 दशक नागिसक्यो, तर यसलाई चाहिँ सक्रिय अभियानका रूपमा लिएर गएको चाहिँ अब 1.5 दशक पुग्न लाग्यो। हाम्रो कुरा चाहिँ के भने शक्ति प्रदर्शन गर्ने कुरै होइन कि ब्रिटिस इम्पायरबाट स्वतन्त्र भएको भूभाग पाकिस्तान एउटा देश बन्ने, इन्डिया एउटा देश बन्ने, अनि त्यही आधारमा स्वतन्त्र भइसकेको नेपालको भूमि चाहिँ अनि भारतले कब्जा गर्ने। हामी कस्तो भयौँ भने हामी प्रयासै नगरिकन चाहिँ हामी रिजल्ट भन्दैन। चामल देख्यो, यो चामल पाक्ला र भनेर भन्यो भने त भातै खान पाइएन नि त। प्रयास त गर्नु पऱ्यो नि। नेपाल सरकारले भारत सरकारसँग कुरा गर्नु पऱ्यो, भारतले टेरेन भनेपछि बेलायतलाई मध्यस्थ बनाउनु पऱ्यो। चिन छ, उसले चाहिँ अब हङकङ फिर्ता लियो, त्यो नजिर के हो उसँग सल्लाह गर्नु पऱ्यो, कुन तरिकाबाट हामी जाँदा ठिक हुन्छ भन्नु पऱ्यो, अन्तर्राष्ट्रिय मञ्चमा जानु पऱ्यो, अन्तर्राष्ट्रिय न्यायालयमा पुग्नु पऱ्यो, संयुक्त राष्ट्रमा कुरा उठाउनु पऱ्यो। अब हामीले आफ्नो भूमिको दाबीका निमित्त कुनै प्रयासै नगर्ने अनि घरमा बसेर अनि चिया पिएर अनि सुगौली सन्धिको कुरा गर्दा ग्रेटर नेपालको कुरा गर्दाखेरि कहाँ हुन्छ र भनेर हामी बस्यौँ भनेदेखि त असम्भव छ। नेपाल जस्तो छिमेकीका आवाजलाई सुन्नु अब एउटा नैतिक दायित्व पनि हो जस्तो लाग्छ मलाई चिनको। र चिन अब विश्वशक्तिको रूपमा स्थापित पनि भइसकेको छ। र म चाइना पुगेँ र म वास्तवमा ग्रेटर नेपालको मुद्दा लिएरै त्यहाँ पुगेको हुँ। त्यो पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ भन्ने जुन गीत हो, त्यो गीतका यी पङ्क्ति अब त्यहाँसम्म पुगेको थियौँ भनेपछि के भएर हामी खुम्चियौँ त? 1962 ताका नै गोवा भन्ने चाहिँ पोर्चुगलको 700 वर्ष पुरानो उपनिवेश भनिन्छ। अब त्यो क्षेत्र चाहिँ 1947मा इन्डिया इन्डिपेन्डेन्ट भइसकेपछि अब 62मा उसले चाहिँ सेना पठाएर सैनिक कारबाही गरेर हाम्रो भूभाग भनेर उसले चाहिँ जबरजस्ती आफूमा मिलायो। अब हामी उत्तरतिर हेऱ्यौँ भने चिनले चाहिँ अब 1997मा हङकङ फिर्ता पायो। सुगौली सन्धि जस्तै हङकङ सन्धि बेलायतसँगै भएको हो, त्यो जमिन उसले फिर्ता पायो, मकाउ फिर्ता लियो।
अब यसको अवधारणा कसरी आयो त यहाँमा?
अनि यसको अवधारणा चाहिँ ऐतिहासिक सन्दर्भसँग जोडिएको छ। अब कुनै तथ्य अथवा कुनै चाहिँ मन छुने कुरा आएपछि मात्रै यस्ता विषयहरूलाई चाहिँ मान्छेले कुनै पनि मान्छेले अगाडि लिएर जान सक्ने सम्भावना हुन्छ। र मेरो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हाम्रा राष्ट्रकवि माधव घिमिरेको त्यो पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ भन्ने जुन गीत हो, त्यो गीतका यी पङ्क्ति अब त्यहाँसम्म पुगेको थियौँ भनेपछि के भएर हामी खुम्चियौँ त भन्ने चाहिँ जिज्ञासा मेरो मनमा सानै उमेरदेखि कक्षा 6-7मा पढ्दाखेरि इतिहास पढाउने गुरुले अब नेपाल अङ्ग्रेज लडाइँ भयो, अन्यायपूर्वक उनीहरूले हामीलाई चाहिँ अब सुगौली सन्धिमा सही गर्न बाध्य पारे अनि ठुलो भूभाग हामीले चाहिँ बेलायतलाई छाड्नु पऱ्यो भन्दाखेरि त्यही बेला मलाई उत्सुकता हुन्थ्यो कि यो कसरी भयो होला।
ग्रेटर नेपाल भन्नाले विशाल अर्थात् भनौँ अखण्ड नेपाल भन्ने बुझिन्छ। ठ्याक्कै ग्रेटर नेपाल भनेर कहाँदेखि कहाँसम्मको भूभागलाई भन्ने त?
सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको सिमाना पूर्वमा टिस्टा नदीदेखि पनि पूर्व 70 किलोमिटर पूर्वको नगरकट्टा भन्ने ठाउँसम्म थियो र पश्चिममा चाहिँ सतलज नदीसम्म यो फैलिएको थियो। त्यसले गर्दाखेरि अब टिस्टादेखि सतलज नदीसम्म फैलिएको क्षेत्रलाई चाहिँ अब ग्रेटर नेपाल भनिन्थ्यो।
र पछिल्लो क्रममा चाहिँ हामीले जुन अब ग्रेटर नेपाल अभियान र आन्दोलन सुरु गऱ्यौँ, हाम्रो भनाइ चाहिँ केमा केन्द्रित छ भने सुगौली सन्धि हामीले बेलायतसँग गऱ्यौँ 1816 मार्च 4 तारिकमा। र त्यो सुगौली सन्धिपछि नेपालको सिमाना चाहिँ दुई पटक सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता भइसकेपछि मेची र महाकालीको नेपाल निश्चित भयो। अनि तर यो सुगौली सन्धि चाहिँ हामीले बेलायतसँग गरेको भारतसँग लागु हुने कुरै भएन। र भारत भन्ने मुलुक चाहिँ 1947 को अगस्त 15मा स्वतन्त्र भइसकेपछि त्यो ब्रिटिस इम्पायरमा गाभिएको नेपालको भूभाग पनि स्वतन्त्र भयो। तर भारतले बदनियतपूर्वक बेलायतले त्यो छाडेपछि हाम्रो भूभागमा उसले कब्जा जमायो। र अहिले हाम्रो माग र ग्रेटर नेपाल के हो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ त्यो सुगौली सन्धिमा गुमेर फिर्ता हुन बाँकी करिब करिब 60,000 वर्ग किलोमिटर जमिन हामीले पाउनुपर्छ। त्यो अहिले चाहिँ मेचीपारी टिस्टाको 70 किलोमिटर पूर्व अनि बङ्गलादेशको सिमानासम्म पूर्वमा छ भने पश्चिममा चाहिँ महाकाली पारी यो सिमला नदी के अरे सहर बसेको नदी जुन चाहिँ सतलज हो, त्यहाँसम्मको क्षेत्र अझै पनि हामीले फिर्ता पाउन बाँकी छ। र त्यो फिर्ता पाउनुपर्छ भन्ने कुरा नै ग्रेटर नेपालको मूल अवधारणा हो।
अब यो कतिको सम्भव छ त? ग्रेटर नेपालको जुन अभियान यहाँहरूले लिएर अगाडि बढ्नु भएको छ, यसको सम्भावना, यसको सम्भव कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, संसारमा अब लस्ट टेरिटोरी अब चाहिँ मुख्य भूमिले फेरि प्राप्त गरेका धेरै उदाहरण छन्। हाम्रो छिमेकीहरू दुईवटा ठुल्ठुला छिमेकीहरू चीन र भारत छन्। ती मुलुककै कुरा गर्ने हो भने पनि अब 1962 ताका नै गोवा भन्ने चाहिँ पोर्चुगलको 700 वर्ष पुरानो उपनिवेश भनिन्छ। अब त्यो क्षेत्र चाहिँ 1947मा इन्डिया इन्डिपेन्डेन्ट भइसकेपछि अब 62मा उसले चाहिँ सेना पठाएर सैनिक कारवाही गरेर हाम्रो भूभाग भनेर उसले चाहिँ जबरजस्ती आफूमा मिलायो। अब हामी उत्तरतिर हेऱ्यौँ भने चिनले चाहिँ अब 1997मा हङकङ फिर्ता पायो। सुगौली सन्धि जस्तै हङकङ सन्धि बेलायतसँगै भएको हो, त्यो जमिन उसले फिर्ता पायो। मकाउ फिर्ता लियो। अब अर्जेन्टिनाले हाम्रो टापुलाई चाहिँ कब्जा गर्यो, हाम्रो भन्यो भनेर चाहिँ त्यो फिर्ता लिनको निमित्त गोर्खा सेनाको सहायताले बेलायतले चाहिँ त्यो फकल्यान्ड टापु लडाइँमा जितेर फिर्ता लियो आफ्नो भूभाग भनेर। काश्मीरमा अब भारत र पाकिस्तानको विवाद कसको भूमि हो भनेर भइरहेकै छ। तपाईँले चाहिँ दक्षिण चीन समुद्रमा विभिन्न टापुहरू छन्, त्यहाँ चाहिँ अब फिलिपिन्स, दक्षिण कोरिया, भियतनाम लगायतका मुलुकहरूको चाहिँ ती टापुमाथिको चाहिँ दाबी विरोध भइरहेको छ र त्यसमा चाहिँ चिनले आफ्नो हाम्रो भूभाग हो भनेर चाहिँ आधिपत्य जमाउनका निमित्त उसले वैधानिक बाटाहरू उसले अपनाइरहेको छ भने संसारमा उपनिवेशबाट मुक्ति पाएका मुलुकहरू उपनिवेशबाट स्वतन्त्र भएर चाहिँ मुख्य भूमिमा जोडिएका कुराहरू नजिरका रूपमा स्थापित भइसकेका छन् भने दार्जिलिङ अब चाहिँ अनि सिक्किम, सिलगढी अनि पश्चिममा चाहिँ अब देहरादुन, कुमाउँ, गढवाल, नैनीताल, शिमला यी भूमिहरू हामीले पाउन सक्छौँ। र कसै कसैले कुरा गर्छन् कसरी सम्भव छ र भनेर। हामी कस्तो भयौँ भने हामी प्रयासै नगरिकन चाहिँ हामी रिजल्ट भन्दैन। चामल देख्यो, यो चामल पाक्ला र भनेर भन्यो भने त भातै खान पाइएन नि त। प्रयास त गर्नु पऱ्यो नि। नेपाल सरकारले भारत सरकारसँग कुरा गर्नु पऱ्यो, भारतले टेरेन भनेपछि बेलायतलाई मध्यस्थ बनाउनु पऱ्यो। चीन छ, उसले चाहिँ अब हङकङ फिर्ता लियो, त्यो नजिर के हो उसँग सल्लाह गर्नु पऱ्यो, कुन तरिकाबाट हामी जाँदा ठिक हुन्छ भन्नु पऱ्यो, अन्तर्राष्ट्रिय मञ्चमा जानु पऱ्यो, अन्तर्राष्ट्रिय न्यायालयमा पुग्नु पऱ्यो, संयुक्त राष्ट्रमा कुरा उठाउनु पऱ्यो। अब हामीले आफ्नो भूमिको दाबीका निमित्त कुनै प्रयासै नगर्ने अनि घरमा बसेर अनि चिया पिएर अनि सुगौली सन्धिको कुरा गर्दा ग्रेटर नेपालको कुरा गर्दाखेरि कहाँ हुन्छ र भनेर हामी बस्यौँ भनेदेखि त असम्भव छ। तर म सम्भव छ भनेर लागेको छु। म आफ्नो जीवनकालमै मैले त घोषणा पटक पटक मैले चाहिँ भन्दै आएको छु कि 5 वर्षभित्रमा ग्रेटर नेपाल कायम हुन्छ भनेर। यो कायम हुने धेरै उपायहरू छन्, धेरै सन्दर्भहरूलाई हामी चाहिँ जोडेर हेर्न सक्छौँ। र तपाईँले जुन भन्नुभयो नि सम्भव होला र भन्नुभयो, म बिल्कुलै एकदम 100% यो सम्भव छ भनेर लागेको हुँ। म कुनै चाहिँ चर्चाको निमित्त, लोकप्रियताको निमित्त अब एउटा स्टन्ट खडा गर्ने, चटक देखाउने त्यो अभिप्रायले आफूलाई चाहिँ जनमानसमा स्थापित गर्ने एउटा मुद्दा उठाउन त भनेर म उठाएको होइन कि यो वास्तवमै सम्भव छ। अब तपाईँले चाहिँ अब आगामी प्रश्नहरूमा कसरी मलाई सोध्नुहुन्छ त्यसमा पनि भर पर्छ मैले भन्ने कुराहरू चाहिँ। तर के भने जहाँसम्म यो सम्भव छ कि छैन भन्नुहुन्छ, यो 100% सम्भव छ।
भनेपछि इन्डियाले गोवा फिर्ता पायो, त्यसै गरी चीनले हङकङ, त्यसपछि तपाईँले मकाउको कुरा गर्नुभयो, दुई छिमेकी मुलुकले त पाइसक्यो, हामीले किन नपाउने भन्ने एउटा यहाँहरूको प्रश्न पनि हो, होइन?
यो प्रश्नमै उत्तर छ होइन। हामी के भन्छौँ भने अब कसैले के भन्छन् भने अब इन्डिया त ठुलो थियो, अब चाहिँ पोर्चुगल टाढा थियो, अनि त्यही टेरिटोरीभित्र गोवा भएको हुनाले उसले त लियो नि। अथवा हङकङ लिने बेलामा चाहिँ हङकङकै छेउ के अरे हङकङ त चीन मुख्य भाग रहेको जुन क्षेत्र हो, त्यसमा चाहिँ हङकङ मिसियो, बेला टाढा थियो अनि चीन शक्तिशाली थियो, त्यस कारण उसले लियो भन्ने कुरा छ कि। हाम्रो कुरा चाहिँ के भने शक्ति प्रदर्शन गर्ने कुरै होइन कि। ब्रिटिस इम्पायरबाट स्वतन्त्र भएको भूभाग पाकिस्तान एउटा देश बन्ने, इन्डिया एउटा देश बन्ने, अनि त्यही आधारमा स्वतन्त्र भइसकेको नेपालको भूमि चाहिँ अनि भारतले कब्जा गर्ने, यो नैतिक प्रश्न हो कि। यो नैतिक प्रश्न अन्तर्राष्ट्रिय मञ्चमा अथवा चाहिँ नेपाल र भारत एउटै टेबलमा बसेको बेलामा कुरा उठायो भने भारतसँग जवाफै छैन कि। शक्ति देखाउँछु भन्ने हो भने के शक्ति देखाउने भारतले? उसको एकताका निमित्त गोर्खा सेना लडिरहेछ, रगत बगाइरहेको छ। गोर्खा सेना नहुने भने काश्मीर 2 दिन रहँदैन उसको हातमा, नर्थ इस्ट रहँदैन, तपाईँको पन्जाबमा खालिस्तान हुन्छ। अनि हामी चाहिँ हाम्रो शक्ति पहिचान नगरेर कहाँ सकिन्छ र भारतसँग भनेर हामी डराएर बसिरहेका छौँ कि। त्यस कारणले हामीले आफ्नो हक स्थापित गर्नुको निमित्त पहिले त हक दाबी नै गर्नु पऱ्यो नि त। दाबी नगर्ने, तपाईँको एउटा किताब मैले पढ्न मागेँ, मलाई त्यो किताब मन पऱ्यो, मलाई भित्र के इच्छा लाग्यो भने यो किताब चाहिँ फर्काउनु नपाए पनि हुन्थ्यो भनेर म बसेँ भने म तपाईँलाई त फिर्तै गर्दिनँ। तपाईँले माग्नु भएन भने त्यो किताब मसँगै रहन्छ। तपाईँले माग्नुभयो भने पनि म त्यो किताब फिर्ता नगर्ने अरू अरू उपाय सोध्छु कि। म के भन्छु भने एउटा साथीले पढ्न लगेको थियो, खै फिर्तै गरेन, अथवा चाहिँ घरमा राखेको खै कसैले उठाएर लगिदियो कि के हो भाइ, हेर्दै परेन। तर तपाईँले भन्न सक्नुहुन्छ नि त, मलाई त त्यो किताब चाहिन्छ, तपाईँ जसरी पनि मलाई त्यो किताब ल्याइदिनुहोस् भन्यो भने त म त सङ्कटमा परेँ नि। मैले त तपाईँलाई कुनै न कुनै रूपमा अहिले त फिर्ता गर्नै पऱ्यो, एक दिन दुई दिन लेट गरौँला, तर तपाईँलाई फिर्ता गर्नु पऱ्यो, किनभने तपाईँले मलाई मसँग माग्नुभयो। अनि हामी चाहिँ 60,000 वर्ग किलोमिटर जमिन चाहिँ भारतको कब्जामा छ, अनि हामी चाहिँ चुप्पो लागेर बस्ने, अनि चाहिँ अब ग्रेटर नेपाल कहाँ सम्भव छ र भन्ने, यो त यसरी हो भने त असम्भवै छ। तर के भने त्यो सम्भव छ भन्ने कुरा त विगत एक दशकमा ग्रेटर नेपाल नेपाली राजनीतिमा एउटा चाहिँ चासोको, उत्सुकताको, विरोधको, समर्थनको कुनै पनि कोणबाट ग्रेटर नेपाल अब नेपालको राजनीतिमा स्थापित भइसक्यो। अब यो स्थापित भएको मुद्दालाई राजनीतिक पार्टीहरूले कसरी अगाडि लिएर जान्छन् एउटा प्रश्न छ। उनीहरूले लिएर गएन भने हामी आफै लिएर जान्छौँ, हामीलाई त्यो छुट छ, हामी त्यो लिएर जान्छौँ नै निश्चित रूपमा। त्यस कारणले अब त्यो असम्भव भन्ने कुरातिर हामी जाँदै नजाउँ, सम्भावनाको खोजी गरौँ। मैले त सम्भावनै सम्भावना देखेको छु, यो एकदमै सम्भव कुरा हो।
अब राजनीतिक दलको कुरा पनि उठ्यो, राजनीतिक दलबाट चाहिँ यहाँहरूलाई कस्तो साथ मिलिरहेको छ अथवा के छ?
राजनीतिक दलका विषयमा ग्रेटर नेपाललाई समर्थन छ कि छैन भन्ने सन्दर्भ जुन तपाईँले उठाउनुभयो, हो नेकपा माले जुन सीपी मैनाली नेतृत्वको पार्टी हो, त्यो पार्टीले चाहिँ अब लिखित रूपमै मलाई पार्टीको नेता सीपी मैनालीले भन्नुभएको छ र उहाँको चाहिँ पत्रिकामा पनि यो कुरा छापिसकेको छ कि पार्टीगत रूपमै ग्रेटर नेपालको मुद्दा ठिक छ भनेर उहाँहरूले भन्नुभएको छ। र अरू पार्टीका सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ पार्टीका विभिन्न नेताहरूसँग मेरो चाहिँ अब भेटघाटमा कुराकानी भएको छ यही विषयलाई लिएर। उदाहरणको लागि अब जल्दा बल्दा नेता प्रचण्ड, उहाँसँग मैले भेटेँ र उहाँले चाहिँ ग्रेटर नेपालको जुन मुद्दा जुन स्पिरिटमा तपाईँले उठाएर जानुभएको छ यो कुरासँग म सहमत छु। अब ग्रेटर नेपाल हुनैपर्छ भन्ने विषयमा म पूर्व प्रधानमन्त्री पनि भएको सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्दाखेरि मैले लिएर जान सक्ने कुरा अब कम छ। तर के भने 1950 सन्धिको धारा 8 को कुरालाई उठाएर सुगौली सन्धि रद्द भयो भनेर तपाईँ जसरी गइरहनु भएको छ यो स्पिरिटसँग म सहमत छु भनेर उहाँले मसँग भन्नुभएको छ। त्यसै गरी अरू पार्टीका नेताहरूले व्यक्तिगत रूपमा चाहिँ यो मुद्दा ठिक छ, जस्तो प्रकाश चन्द्र लोहनीलाई भेट्ने, तपाईँले यो मुद्दा कहिले पनि नछाड्नु होला, यो ठिक मुद्दा हो, यो हामीले यो कुरा उठाएर जानैपर्छ भन्नुभएको छ। तर मलाई के लाग्छ भने अब भारत परस्त नेपालको राजनीति, अब यो मुद्दा चाहिँ धेरै पार्टीका नेताहरू भारतले भने जस्तै यसलाई एन्टी इन्डियन मुभमेन्ट भनेर चाहिँ योसँग सहमति राख्न, यसको समर्थनमा बोल्न डराउँछन्। तर वास्तवमा यो ग्रेटर नेपाल भन्ने मुद्दा अथवा सुगौली सन्धिमा गुमेको जमिन नेपालले पाउनुपर्छ भन्ने मुद्दा त प्रो नेपाल हो नि, हाम्रो जमिन हो, हामीले पाउनुपर्छ भन्नु प्रो नेपाल हो कि एन्टी इन्डिया हो?
हामीले त जस्तो इन्डियामा चाहिँ बम्बईमा नेपालीहरू बस्छन्, दिल्लीमै नेपालीहरू बस्छन्, अब आसाममा त ठुलो सङ्ख्यामा नेपालीहरू बस्छन्। हामीले ती एरिया क्लेम गरेका छैनौँ नि त। सुगौली सन्धिभन्दा अगाडि नेपाल जहाँ थियो, सुगौली सन्धिमा त्यो खुम्चियो र बेलायतले छोडेपछि त्यो हाम्रो हुनुपर्थ्यो भन्ने कुरा नै ग्रेटर नेपाल हो। त हामीले त ग्रेटर नेपाल नेपालको टेरिटोरी मागेका छौँ नि त, भारतको एक इन्च जमिन पनि हामीले मागेका छैनौँ। त्यस कारणले अब जो राजनीतिक दलहरू छन् अब भारतसँग चाहिँ राजनीतिक स्वार्थका कारणले डराएर बसिरहेका छन्, त्यो डर आफ्नो मनबाट हटाउनु पर्यो र यो सबैले आफ्नो एउटा चाहिँ राजनीतिक एजेन्डाको रूपमा यसलाई स्थापित गरेर अगाडि जानुभयो भने हामीले नाटकीय रूपमा एकदम छिटै, मैले भनेको समयभन्दा पनि छिटै ग्रेटर नेपाल प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब यहाँले पटक पटक चीनको भ्रमण गरिसक्नु भएको छ, जुन चीन सरकारले एउटा ऐतिहासिक अनुमोदन पनि प्राप्त गर्नुभएको छ यहाँले। अब ग्रेटर नेपालको मुद्दाप्रति चीनको चासो बढेको हो
अब चीनसँगै सिमाना जोडिएको चीनको निकै निकटको र विश्वासिलो मित्र नेपाल, नेपालले अब पश्चिमाहरू, भारतीयहरू, अमेरिका लगायतका मुलुकहरू जो चाहिँ तिब्बतको स्वतन्त्रताको कुरा उठाएर चीनलाई अस्थिर बनाउन चाहन्छन्, उसलाई डिस्टर्ब गर्न चाहन्छन्, त्यो सन्दर्भमा नेपाल जस्तो छिमेकीका आवाजलाई सुन्नु अब एउटा नैतिक दायित्व पनि हो जस्तो लाग्छ मलाई चीनको। र चीन अब विश्वशक्तिको रूपमा स्थापित पनि भइसकेको छ र म चाइना पुगेँ र म वास्तवमा ग्रेटर नेपालको मुद्दा लिएरै त्यहाँ पुगेको हुँ। मेरो चाहिँ अब अहिले त तपाईँले सोध्नुभयो अब चीनको चाहिँ ठुलो समर्थन छ, अब हामीलाई चाहिँ सहयोग प्राप्त हुन्छ भन्ने कुरा होइन कि मैले किन त्यहाँ त्यो कुरा पुर्याएँ भने तपाईँहरूले हङकङ पाउनुभयो, त्यस्तै सन्धि हङकङ सन्धि र सुगौली सन्धि हेऱ्यो भने चाहिँ एकदमै समान छ त्यो सन्धि। त्यसै गरी तपाईँहरूले चाहिँ मकाउ फिर्ता लिनुभयो, त तपाईँहरूले लिनुभयो भने हामी पनि त्यो प्रयास गरिरहेछौँ, त्यो प्रयासमा कम्तीमा तपाईँहरूको नैतिक समर्थन हुनु पर्यो भनेर मैले त्यहाँ भनेको हुँ। र उहाँहरूले चाहिँ तपाईँहरूको मुद्दा जायज छ र यो कुरालाई अगाडि लिएर जान सक्नुहुन्छ। तर के भने त्यसो भन्नुको अर्थ चाहिँ अब मलाई पुरा ब्याकिङ छ, अब म जे पनि गर्न सक्छु भन्ने होइन। एउटा ठुलो देशको यो मुद्दाप्रति चासो छ, यति चाहिँ सत्य कुरा हो।
भनेपछि विश्वकै शक्तिशाली जुन देश अर्थात् भनौँ न होइन, चीनबाट यो किसिमको तपाईँलाई जुन समर्थनै भनौँ न यो मुद्दाको लागि होइन, उनीहरूले जुन कुरा यहाँहरूलाई भनिराख्नु भएको छ योबाट पनि तपाईँ अलिक उत्साहित हुनुहुन्छ।
अनि उत्साहित त म निश्चित रूपमै छु। फेरि के भ्रम नपरोस् भने चिनिया सरकारको तर्फबाट मैले चाहिँ वचन पाएँ भन्ने कुरा होइन कि चीन सरकारलाई प्रभावित गर्ने खालका थिङ्क ट्याङ्कहरू जो चीनमा छन्, विश्वविद्यालयका प्राध्यापकहरू, कूटनीतिक तहमा रहेका मानिसहरू, ती मानिसहरूसँग मेरो चाहिँ मैले चाहिँ ग्रेटर नेपालको म्याप उहाँहरूलाई बुझाएको छु। पत्र पत्रिकामा त्यो उहाँहरूको फोटोसहित म्यापसहित पत्र आइसकेको छ र त्यो आइसकेपछि ती व्यक्तिहरूले चाहिँ होइन फणिन्द्र नेपालले चाहिँ हामी कहाँ आएर चाहिँ हामीलाई चाहिँ भ्रममा पारेर चाहिँ यो नक्साहरू दिएको हो भन्ने किसिमको कुरा त अहिलेसम्म आएको छैन। र त्यो मैले कुरा किन भन्दैछु भने कतिपय मानिसहरूले चाहिँ अब फणिन्द्र नेपालले चाहिँ आफूलाई स्थापित गर्नुको निमित्त भए नभएका कुराहरू चाहिँ बाहिर ल्याइरहेको छ भन्ने कुरा पनि म कोही कोही बेलामा मेरो कानमा पर्छ कि। र के भने उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरूको मुद्दा र हङकङको मुद्दा अथवा सुगौली सन्धिमा गुमेको तपाईँहरूको भूभाग र अब हङकङको कुरा मिल्दोजुल्दो छ, तर के भने हङकङ चाहिँ हाम्रो छेउमा थियो, हाम्रै भूभाग हो, बेलायत टाढा थियो। तर अहिले जुन भूभागमा तपाईँहरू दाबी गर्दै हुनुहुन्छ त्यो चाहिँ नेपाल र भारतको दुवैको सिमानामा जोडिएको छ, तपाईँहरूको लागि समस्या यो हो भनेर पनि उहाँहरूले चाहिँ यो समस्यालाई ट्याक्टफुल्ली लिएर कसरी जान सक्नुहुन्छ यसमा निर्भर छ। तर यो चाहिँ के भने दक्षिण एसियालाई नै प्रभावित गर्ने मुद्दा हो भन्ने कुरा चाहिँ उहाँहरूले स्वीकार गर्नुभएको छ।
यहाँहरूको मुद्दालाई त भारत सरकारले एउटा नेपाल भारतको सम्बन्ध बिगार्ने एउटा खेल हो, तत्त्व हो पनि भनेका छन्। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
वास्तवमा तपाईँले भन्नुभयो जसका डकुमेन्ट पनि छन्, जस्तो कि परराष्ट्र मन्त्रालयमा इन्डियन एम्बेसीले पत्र पठाएर अब ग्रेटर नेपालको म्याप यसरी सार्वजनिक गरिएको छ, त्यसमा चाहिँ भारतको भूमि नेपालमा राखेर देखाइएको छ। यसले चाहिँ नेपाल र भारतको बिचमा रहिरहेको सुमधुर सम्बन्धलाई खलल पुर्याउन सक्छ। त्यसकारणले यो यस्तो गतिविधिमा संलग्न व्यक्तिहरूलाई कारवाही गरेर नेपाल भारत सम्बन्ध उच्च छ भन्ने कुरा देखाउनु होला भनेर चाहिँ इन्डियन एम्बेसीको तर्फबाट नेपालको परराष्ट्र मन्त्रालयमा लेखेको पत्र पनि मसँग छ, त्यसको फोटोकपी मैले पाएको छु। अब यो नेपाल र भारत बिचको सम्बन्धलाई बिगार्ने तत्त्व भनेर ग्रेटर नेपाललाई जुन आरोप चाहिँ भारतीय पक्षबाट लाग्ने गरेको छ, त्यो सरासर यो भ्रामक छ, गलत कुरा हो। किनभने हामीले त बरु नेपाल भारत सम्बन्ध उच्च बनाउनको निमित्त यो ग्रेटर नेपालको मुद्दाले काम गर्छ भनेका छौँ। कसरी भने भारतमा सुरक्षा थ्रेट छ, भारत चाहिँ अब गोर्खा सेना बिना आज हो कि भोलि उसको कति टुक्रा हुने भन्ने कुरा कुनै ग्यारेन्टी छैन। त्यस कारणले उसले हामीलाई चाहिँ हाम्रो ग्रेटर नेपालको टेरिटोरी फिर्ता गरोस्, उसको सुरक्षाको जिम्मा हामी लिन्छौँ, मैले भनेको छु कि। किनभने हाम्रा जवानहरू भारतको सुरक्षाका निमित्त रगत बगाएका छन्, उनीहरूको जीवन उत्सर्ग भएको छ, उनीहरूको लागि लडेर उनीहरू त्यहाँ जवानमा छोराहरू त्यहाँ चाहिँ शहादत प्राप्त गरेका छन्। यहाँ नेपालमा उसकी चाहिँ श्रीमती, उसका बुवामा आँसु बगाएर बसेका छन्। अब यस्तो सङ्घर्ष झेलेर अर्को देशलाई बचाउनको निमित्त हामी नेपालीहरूले जुन भूमिका खेलेका छौँ, त्यो भूमिकालाई नजरअन्दाज गरेर भारतले हामीलाई चाहिँ हाम्रो जमिन फिर्ता नगर्ने यदि बदनियत राखेर उसले चाहिँ हामीमाथि व्यवहार गर्छ भने अब भोलि हामीले चाहिँ अलि शान्तिपूर्ण रूपमा यो कुरा उठाइरहेका छौँ, भोलि हामीले हतार उठाउन बाध्य हुनुपर्छ। किनभने हाम्रो जमिन फिर्ता लिनको निमित्त त हामी चाहिँ अब शान्तिपूर्ण उपाय अवलम्बन गरिरहेछौँ। शान्तिपूर्ण उपायले भएन भने हामीले चाहिँ हतियार उठाउनुपर्छ। एउटा उखान छ नि नेपालीमा, सोझो औँलाले घिउ आएन भने औँलो टेढो पार्ने भनेर। सोझो कुरा गरिरहेछौँ, उसले मान्दैन भने हामी बाङ्गो हुन्छौँ। भोलि चाहिँ यो मुद्दाका निमित्त हतियार उठ्ने कुरा लगभग निश्चित जस्तो मैले देखिरहेको छु भारतको व्यवहार हेर्दाखेरि।
अब ग्रेटर नेपालको एउटा विशाल नेपालको अभियानलाई यहाँले लिएर जुन अगाडि बढिरहनु भएको छ, यसै सन्दर्भमा पटक पटक नेपालको जुन सीमा मिचिएको, सीमामा अतिक्रमण भएको यस्ता खालका घटनाहरू पटक पटक दोहोरिरहेछन्। अब यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँहरूले?
हेर्नुहोस्, यो चाहिँ कुरा कस्तो हो भने दुईवटा छिमेकीले बिचमा पर्खाल लगाएको छैन आफ्नो सिमानामा भने, पर्खाल लगाएको छ भने कहिल्यै सिमानामा जित्दैन। तर पर्खाल लगाएको छैन भने अब करेसाबारी जोडिएको हुन्छ, अनि खन्दाखेरि अलिकति 2-4 इन्च जमिन एक वर्ष जान्छ, अर्को वर्ष फेरि 2-4 इन्च जान्छ, गर्दा 2-3 फिट एउटा छिमेकीको सिमाना अर्कोले मिचिराखेको हुन्छ, अनि त्यहाँ झगडा परिरहेको हुन्छ। भने जस्तै नेपाल र भारतबिच पनि खुला सिमाना छ। भारतीय पक्षबाट 10 गजा सारिन्छ, भारतीय पक्षबाट चाहिँ राति आएर चाहिँ पिलर लडाइन्छ, अनि त्यो पिलर स्थापित गर्नुको निमित्त लडाउनलाई भारत एकपक्षीय रूपमा लडाइन्छ, तर स्थापित गर्नु पऱ्यो भने अनि दुवै पक्ष चाहिन्छ कि। अनि त्यहाँ जब स्थापित गर्ने कुरा आउँछ अनि अनेकौँ बहानाबाजी गरेर त्यो भत्केको पिलर चाहिँ त्यहाँ नराख्ने, नराखेपछि के भयो, उसले कब्जा गरेको भूमि चाहिँ उसले भोगचलन गर्न पाइरहने भयो। उदाहरणको निमित्त तपाईँ हेर्नुहोस्, यो कालापानीमा भारतीय सेना छ, प्रधानमन्त्रीको रूपमा गिरिजाप्रसाद कोइराला हुँदाखेरि यसको निकै चर्चा थियो, अब समाधान हुन्छ कि वार्तामा टुङ्गिन्छ कि जस्तो कुरा पनि आएको थियो। तर भारत जहिले पनि त्यो वार्ताबाट विचलित हुन्छ, भाग्छ। किनभने त्यो मुद्दामा नेपाल र भारत एउटा टेबलमा बसेर कुराकानी नगरुन्जेल जबसम्म गरिँदैन, जति लम्बिन्छ त्यति उसलाई फाइदा छ। उता बसेको बसै छ, उता यो समाधान दीर्घकालीन रूपमा समाधान नहोस्, कहिले पनि समाधान नहोस् भन्ने चाहन्छ। समाधान खोज्ने त्यो भूमि हामीलाई चाहियो नि त। अन्त हामीले कुरा गर्नु पऱ्यो भारतसँग, टेबलमा उसलाई बोलाउनु पऱ्यो, तर्क गर्नु पऱ्यो, प्रमाण पेस गर्नु पऱ्यो। सुगौली सन्धि नै पर्याप्त छ, अरू केही प्रमाणै चाहिँदैन कि। महाकाली नदी नेपाल र भारतको बिचको चाहिँ सुगौली सन्धिलाई मानुन्जेलसम्म त्यो पश्चिमी सिमाना हो। महाकाली नदी लिम्पियाधुराबाट निस्केको छ, त लिम्पियाधुरासम्म नेपाल हो भन्ने कुरो त स्वतः स्थापित छ कि। त लिम्पियाधुरा नेपाल भइसकेपछि कालापानीबाट भारतीय सेना हट्नु पऱ्यो। अब यति साधारण कुरा पनि प्रधानमन्त्री, परराष्ट्र मन्त्री अनि अरू दलका चाहिँ नेताहरू बोल्न सक्दैनन् भनेदेखि अब भोलि गएर चाहिँ नेपालको सिमाना झन्झन खुम्चिने भयो। अहिलेसम्म अब सीमाविद, वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठले चाहिँ 600 स्क्वायर किलोमिटर चाहिँ मेची र महाकालीको नेपालबाट पनि त्यो क्षेत्रफल घटिसक्यो भन्नुभएको छ। नेपालको क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर हो सरकारी तथ्याङ्कमा, र ग्रेटर नेपालको अध्ययनबाट चाहिँ 1300 स्क्वायर किलोमिटर बराबरको भूभाग चाहिँ भारतको कब्जामा गइसक्यो। किनभने सयौँ स्थानमा सिमाना मिचिएको छ, 10 गजा मिचिएको छ, 10 गजा नेपालतिर सरेपछि कति जमिन भारततिर पुग्यो त? तपाईँको एउटा न्युज आएको छ, भारतको चाहिँ क्षेत्रफल बढ्यो भन्ने न्युज मैले पढेको छु कि। कसरी बढ्यो भन्दा पाकिस्तानको घट्यो, भारतको बढ्यो, नेपालको घट्यो, भारतको बढ्यो, भुटानको घट्यो, भारतको बढ्यो, बङ्गलादेशको घट्यो, भारतको बढ्यो।
भारतको चाहिँ बढेको बढाइ गर्ने अनि अरूको चाहिँ घट्ने, त्यसमा चाहिँ हामी चाहिँ घटेको त प्रष्टै प्रमाण छ होइन। कि त हाम्रो चाहिँ जमिन समुद्रसँग जोडिएको हुनु पऱ्यो, समुद्रको पानीको सतह बढ्यो अनि केही जमिन चाहिँ पानीले पुरेको के अरे पानी मुनि परेको हुँदा क्षेत्रफल घट्यो। जस्तो कि यो मालदिप्समा घटिरहेको छ, धेरै टापुहरू छन्, अब त्यसमा पानीको सतह बढ्ने बित्तिकै केही टापु त डुबिसके। म तपाईँलाई के भन्छु भने नेपाल विश्वमा एकमात्र यस्तो मुलुक हो नि जुन मुलुक भनेको राज्य सञ्चालकहरू के, मैले चाहिँ अब भूभाग मुलुक हो, त्यस कारणले त्यो त अब जड कुरा भयो। अब नेपाल भन्ने मानचित्र आफै यताउति डुल्ने होइन, आफ्नो कुरा गर्ने होइन, तर त्यो मुलुकमा प्रतिनिधित्व गर्ने राज्य सञ्चालकहरूका सन्दर्भमा मैले राज्य अथवा मुलुक भनिरहेको छु कि यो मुलुक यस्तो मुलुक हो जुन मुलुक चाहिँ भनौँ न राज्य नै राज्य विरुद्ध छ कि। यहाँ प्रधानमन्त्री राष्ट्रिय एकताका पक्षमा छैन, पक्षमा भए त कालापानीबाट भारतीय सेना हट भन्नु पऱ्यो नि। उहाँ प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री चाहिँ दिल्ली जानुभयो भारत भ्रमणमा, भर्खरै मोदी भारतीय प्रधानमन्त्री यहाँ आएर फर्किनुभयो। त हामीले अवसर थियो नि त त्यहाँबाट भारतीय सेना हट्नु पऱ्यो भन्ने, उहाँ बोल्नु भएन। त्यति कुरा मात्रै होइन, उहाँले चाहिँ सुस्तामा भएको अतिक्रमणको बारेमा, सीमा समस्याको बारेमा बोल्नु भएन। त्यस कारणले यहाँ प्रधानमन्त्री राष्ट्रिय एकताको पक्षमा बोल्दैन। प्रधान सेनापतिलाई त झन् देशको रक्षा गर्ने जिम्मा लिएको नेपाली सेनाले त देशको रक्षा गर्नै पर्दैन, मासुभात खाएर चाहिँ मजाले गफ गरेर चाहिँ बसे पुग्छ। तपाईँको चाहिँ अब सशस्त्र प्रहरी बल जसलाई चाहिँ सीमा सुरक्षाको जिम्मा दिएको छ ऊ पनि मुख दर्शक छ। भारतीय एसएसबी आएर चाहिँ नेपालीलाई कुट्यो, सीमासम्म लडायो भने उनीहरू पनि एकदम अब त्यो मौन भएर चाहिँ बस्छन्, अब केही पनि गर्न सकिँदैन, ऊ चाहिँ उसले जे गर्छ त्यही हामीले मान्नुपर्छ भने जस्तो गरेर बस्छन्। प्रतिपक्षको दलको नेतालाई यहाँ मतलबै छैन। सत्तामा कसरी पुग्न सकिन्छ भन्ने कुरा मात्रै स्वार्थ छ, राष्ट्रिय स्वार्थमा कसैको ध्यानै पुगेको छैन। राष्ट्रिय स्वार्थमा ध्यान पुग्ने बित्तिकै उनीहरू चाहिँ इन्डियाले मलाई चाहिँ टेढो आँखाले हेर्ने हो कि, सत्तामा पुग्नलाई मलाई अवरोध पुर्याउने हो कि, सत्तामा बसेकोले चाहिँ इन्डियालाई मन नपर्ने कुरा, नेपालको हितमा हुने कुरा मैले गरेँ भने मलाई सत्ताबाट च्युत गरिदिनको निमित्त भूमिका खेल्ने हो कि, यस्ता झिना मसिना कुरालाई चाहिँ प्राथमिकता दिएर नेपालको चाहिँ शासन, नेपालको राजनीति अगाडि बढिरहेको छ। यसको अन्त्य हुनु पऱ्यो नि।
अब हामी अन्तिममा पनि छौँ। साँच्चीकै यहाँहरूले भने जस्तै ग्रेटर नेपाल कायम भयो भने
यही होइन, थुप्रै फाइदा छन्। हेर्नुहोस्, एउटा कुरा हामी 2,04,917 स्क्वायर किलोमिटरको भूभाग भएको मुलुक बन्छौँ। अहिले 1,47,181 वर्ग किलोमिटर छ, मैले भनिसकेँ। त्यसबाट पनि 1,300 स्क्वायर किलोमिटर घटिसक्यो। एउटा कुरा त्यो भयो। र हामी चाहिँ ठुला मुलुकहरूको सूचीमा पर्छौँ त्यति भइसकेपछि। र अर्को कुरा के हुन्छ भने अब हाम्रो चाहिँ सामरिक शक्ति नै बढ्छ कि। हाम्रो त्यति बेला ग्रेटर नेपाल भइसकेपछि हाम्रो पावर नै अर्कै हुन्छ। दक्षिण एसियामा हामी पनि शक्तिशाली मुलुकको रूपमा स्थापित हुन्छौँ। र अर्को कुरा, हामीलाई पटक पटक नाकाबन्दी लगाउने मुलुक भारत छ नि, हामी उसको दासताबाट, उसको पन्जाबाट, उसको एकाधिकारबाट हामी मुक्त हुन्छौँ। हाम्रो सिमाना बङ्गलादेशसँग जोडिन्छ, हाम्रो टिस्टा नदी ब्रह्मपुत्रमा पुग्छ, ब्रह्मपुत्रबाट चाहिँ हामी समुद्रमा पुग्छौँ, समुद्रबाट हामी जहाज लिएर आउन सक्छौँ। हामी चाहिँ के भयो त भन्दा हामी चाहिँ स्वतन्त्र रूपमा व्यापार गर्न सक्ने अवस्थामा पुग्छौँ। भारतको मुक्ता गरेर हामी बस्नु पर्दैन। तपाईँ चाहिँ चियामा क्वारेन्टाइन भन्छ, चिया रोकिदिन्छ। अब अदुवा नेपालमा धेरै उत्पादन हुन्छ, नेपालको अदुवा रोकिदिन्छ। यस्ता नेपालले जे जे कुरामा प्रगति गर्न खोज्छ ती कुरामा एउटा एउटा बखडा निकालेर भारतले चाहिँ हामीमाथि ठुलो अन्याय गरेको छ क्या। त्यो अन्यायबाट ग्रेटर नेपाल प्राप्त भएपछि हामी एकदम मुक्ति पाउँछौँ। र के भने एउटा कुरो त के भने अब चाहिँ संसारमा नेपाल के हो भन्ने कुरा संसारले चिन्छ र हाम्रो राष्ट्रिय अर्थतन्त्रमा यसले धेरै ठुलो भूमिका खेल्छ र राष्ट्रिय अखण्डता त हामी त्यसै हाम्रो चाहिँ सुदृढ भएर जान्छ। दार्जिलिङका मान्छेहरू नेपालमा आइसकेपछि, कुमाउँ गढवालका मान्छेहरू आएपछि चाहिँ नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपति, नेपालको प्रधान सेनापति, प्रधान न्यायाधीश बन्ने सम्भावना हुन्छ। दार्जिलिङका मान्छे के भन्छन्? चिया बगानमा कुल्ली काम गर्ने अनि अलिकति सिभिल सर्भेन्टमा जाने, त्यो पनि तल्लो तहमा। अनि के दार्जिलिङका मान्छेहरू चाहिँ अब भारतको केन्द्रीय संसदमा पुगेर केन्द्रीय मन्त्री अथवा त्यहाँको चाहिँ केन्द्रमा सहायक मन्त्री अथवा त्यो राज्यमा चाहिँ त्यो त्यहाँको चाहिँ क्याबिनेट मिनिस्टर बनेकै छैन। अब त्यस्तो दासतापूर्ण जीवनबाट एकाएक स्वतन्त्र भएर नेपालको शासन गर्ने अवस्थामा उनीहरू पुग्छन् होइन। एक त के भयो त भन्दाखेरि उनीहरूको अवसरका निमित्त पनि ग्रेटर नेपाल हुनु आवश्यक छ। र अर्को कुरा चाहिँ के भने हाम्रो अर्थतन्त्र धेरै अगाडि बढ्छ कि त्यो हुने बित्तिकै, किनभने टुरिज्म, त्यस पछाडि जुन चिया उत्पादन, अनि अब यो कृषि उपजको उत्पादन, पर्यटन, अघि मैले टुरिज्म भनिसकेँ, यी सबै क्षेत्रमा हामी अगाडि बढ्छौँ र नेपालको मानिसहरूको जीवनस्तर र आर्थिक उन्नति एकदमै दिन दुई गुणा रात चौगुनाको मात्रामा बढेर जान्छ। र यो सम्भावना देख्दा देख्दै हामी कुञ्जिएर बस्नु, आफ्नो हक स्थापित गर्नुको निमित्त डराउनु, भारतको स्वार्थका निमित्त काम गर्नु, यो त नेपाल आमामाथि गरिएको घात हो नि। अनि नेपाल आमालाई घात गरेर, नेपाल आमालाई रुवाएर अनि नेपालको नेताहरू हाँस्न खोज्छन् क्या, यो बडो विडम्बनाको कुरा हो। हामीले नेपाल आमालाई हँसाउनको निमित्त ग्रेटर नेपालको मुद्दालाई अगाडि लगेर ग्रेटर नेपाल स्थापित गर्नु आवश्यक छ। र त्यो अभियानमा, त्यो दिशामा अब मेरो भूमिका म कुनै पनि हालतमा कम गर्न सक्दिनँ। म यसलाई निरन्तर अगाडि नै लिएर जाने प्रयासमा म लागिरहेको छु र हामी अब छिटै पार्टी घोषणा गरेर यो मुद्दालाई अब एउटा चाहिँ मूल धारमा लिएर जाने हामी प्रयासमा छौँ।
हस्, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।